नमस्कार साथीहरू, आज चाहिँ म तपाईहरुलाई नयाँ वर्ष नयाँ आर्थिक वर्ष सुरु भए सँगसँगै तपाईहरुलाई गर्नुपर्ने कार्यहरू के के छ त करदाताहरूले भन्ने बारेमा बुझाउन गइरहेको छु। कृपया भिडियो अन्तिम समयसम्म हेरिदिनुहोला र कस्तो लाग्छ प्रतिक्रिया दिन पनि नभुल्नुहोला। जुन नयाँ आर्थिक वर्ष २०८१/८२ को सुरुवात भएको छ आज श्रावण 1 गते सँगसँगै तपाईहरुले गर्नुपर्ने कार्यहरू के के हो त भन्ने कुरामा बताउन गइरहेको छु। जस्तो एकमा मैले लेखेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ, नयाँ करदाताहरूले नयाँ बीजक नम्बर 1 बाट सुरुवात भएको नयाँ खरिद खाता बिक्री खाता राख्ने र प्रयोग गर्ने। जस्तो हाम्रो बिल बुक हुन्छ, जुन पहिला हामीले बिलहरू इस्यु गरेको त्यो बुक खाता चाहिँ हामीले अब बन्द गर्नुपर्ने हुन्छ र नयाँ खरिद खाता नयाँ बिक्री खाता निकाल्नुपर्ने हुन्छ। त्यसमा चाहिँ हामीले 1 नम्बरबाट सुरुवात गर्नुपर्ने हुन्छ। त्यस्तै 2 नम्बरमा जुन तपाईहरू यदि भ्याटमा दर्ता भएको व्यवसायहरू बाहिरबाट आयात गर्ने मालको सामानको बिक्री गर्नुहुन्छ भने अब प्रत्येक बिलमा चाहिँ तपाईहरूले एचएस कोड सहितको बीजक जारी गर्नुपर्छ। एचएस कोड सहितको बीजक जारी गर्नुपर्छ। एचएस कोड हार्मोनाइज कोड भनेको चाहिँ तपाईको जुन सामान आयात गर्दाखेरि जुन कस्टममा तपाईहरूको कोड हुन्छ त्यही कोड अनुसार त्यो कोड पनि तपाईहरूले बीजकमा चाहिँ बिलमा तपाईहरूले लेख्नुपर्ने हुन्छ। त्यसको कस्तो छ फर्मेट म तपाईलाई देखाउँछु। जसरी यो हाम्रो के भयो, बिलको फर्मेट भयो। यसमा चाहिँ हामीले एचएस कोड भनेर यहाँनिर छुट्टै हामीले देखाउनु पर्ने हुन्छ। एचएस कोड पनि हामीले लेख्नुपर्ने हुनेछ। यो चाहिँ अब 80 81 82 देखिको जुन नयाँ आर्थिक वर्ष छ त्यसमा चाहिँ हामीले गर्नुपर्ने हुन्छ। त्यसै गरी 3 नम्बरमा छ मदिरा वा सुर्तेजन्य पदार्थ उत्पादक बिक्री वितरण गर्न इजाजत लिएको करदाताहरूले यही श्रावण 32 गतेभित्र अन्तशुल्क इजाजत नवीकरण गर्ने र यदि नवीकरण गरिएन, साउन मसान्तसम्म नवीकरण गरिएन भने चाहिँ जरिवाना लाग्छ। त्यसैले यदि तपाईहरूको मदिरा तथा सुर्तीजन्य पदार्थ उत्पादन बिक्री वितरण गर्ने इजाजत लिएको छ भने तपाईहरूले अघि श्रावण मसान्तसम्म चाहिँ नवीकरण गर्नुपर्ने हुन्छ। त्यसै गरी आय वर्ष २०८०/८१ को आय विवरण र कर दाखिला कर चुक्ता तपाईहरूले कहिलेसम्म २०८१ असोज मसान्त अगाडि नै गरिसक्नुपर्ने हुन्छ। असोज मसान्तभन्दा ढिलो भएमा ब्याज जरिवाना ढिला शुल्क लाग्छ, त्यो पनि ख्याल गर्नुहोला। त्यसै गरी 5 नम्बरमा छ ज्याला या तलब भुक्तानी गर्दा प्यान लिएको व्यक्तिलाई मात्र भुक्तानी गर्ने र मासिक 25,000 भन्दा बढीको ज्याला तलब भुक्तानी नगदमा नगर्ने। जस्तो तपाईहरूको स्टाफहरूलाई अब तपाईँले 25,000 भन्दा बढी स्यालेरी दिनुभएको छ भने क्यासमा नगर्नुहोला, प्लस तपाईहरूले प्यान कम्पलसरी लिएको व्यक्तिलाई मात्र भुक्तानी गर्न मिल्छ। त्यस्तै गरी 6 नम्बरमा छ तपाईँको व्यावसायिक कारोबार बापतको रकम व्यक्तिगत खातामा जम्मा गर्न नपाइने। तपाईँको आफ्नो फर्मको आफ्नो कम्पनीको जुन कारोबारको जुन पैसा आउँछ त्यो पैसा चाहिँ रकम तपाईँले आफ्नो पर्सनल खातामा राख्न नपाउनु। गरेमा तपाईँले प्रत्येक पटक 5,000 जरिवाना हुन्छ। पटकै पछि भनेको प्रत्येक पटक तपाईँले जति पटक त्यो कारोबार गर्नुभयो व्यक्तिगत खाताबाट त्यति पटक 5,000 जरिवाना हुन्छ। त्यस्तै स्थानीय लेखा नम्बर प्यान नम्बर नलिएको भएमा यथाशीघ्र प्यान लिएर मात्र व्यवसाय गर्ने। जो व्यवसायहरू प्यान नलिकन गर्नुभएको छ यथाशीघ्र प्यान लिएर गर्नुहोला। बिक्री गर्दा अनिवार्य बिल बीजक जारी गर्ने, नगरेमा प्रत्येक पटक जरिवाना हुन्छ। Bill every time bill issue गर्नु पर्यो। त्यस्तै तपाईँको यदि 10 करोडभन्दा माथि कारोबार भएको करदाताले चाहिँ अनिवार्य विद्युतीय बीजक इलेक्ट्रोनिक बिल जारी गर्ने तथा रु 25 करोडभन्दा माथि हुने अनिवार्य रूपमा सिबिएमएसमा आबद्ध हुने। त्यसै गरी आर्थिक ऐन २०८१ ले ल्याएको जुन छुट सुविधाहरू उपयोग गर्नको लागि चाहिँ २०८१ फागुन मसान्त अगाडि गरिसक्नुपर्ने हुन्छ। त्यस्तै गरी यहाँनिर पनि केही कुराहरू छ जुन हाम्रो यो पहिलो असोजसम्म आय विवरण तथा कर दाखिला गर्नु भन्ने कुरा छ यसमा। त्यस्तै मदिरा बिक्री अघि कुरा गरिसके। त्यस्तै तपाईँको भ्याट बाहिरबाट ल्याउनुहुन्छ भने चाहिँ एचएस कोड गर्नु भनिरहेको छ। व्यवसाय दर्ता छैन भने प्यानमा अब दर्ता गर्नु भन्ने कुरा छ। बिक्री गर्दा अनिवार्य बिल इस्यु जारी गर्नुपर्ने भन्ने छ। त्यस्तै ज्याला तलब भुक्तानी गर्दा प्यान भएको मान्छेलाई मात्रै गर्नु भन्ने। त्यस्तै गरी अनि गाउँपालिकामा छ भने 2500 कर तिर्नु 3 लाखसम्म आय भएमा। त्यस्तै गरी नगरपालिका छ भने 4000, त्यसै गरी महानगरपालिका अथवा उपमहानगर छ भने 7500 गर्ने। प्लस तपाईँको अडिट गराउनु 1 करोडभन्दा माथि कारोबार 10 लाखसम्म आय भएमा एकलौटी फर्मले अनिवार्य अडिट गर्नुपर्छ भन्ने कुरा छ।
त्यस्तै गरी यो चाहिँ तपाईँको जुन अनुसूची 5 यो बीजकको हो, जुन एचएस कोड राखेर गर्ने भनेको थिएँ। त्यस्तै गरी यो चाहिँ तपाईँको आय वर्ष २०८१/८२ को लागि व्यक्तिगत आयको कर कसरी लाग्छ, एकल अथवा दम्पति छनौट आयमा, जस्तो एकल छ तपाईँको 5 लाखसम्म करयोग्य आयमा भएमा अथवा दम्पति छ र 6 लाखसम्म कर आयोग्य भएमा करको दर के छ? 1%। एकलमा कति लाग्ने भयो? 5,000 लाग्ने भयो। दम्पति छ भने 6,000 लाग्ने भयो। 6 लाखसम्म, 5 लाखसम्म एकल छ भने 5,000। यसै गरी यो जुन 5देखि 7सम्म छ भने चाहिँ 10%, 6देखि 8सम्म छ भने चाहिँ 10%, त्यसै गरी 7देखि 10सम्म छ भने चाहिँ तपाईँको 7भन्दा बढी 10 लाखसम्म कर आयो छ भने चाहिँ तपाईँको 20% र 10भन्दा बढी र 20सम्म छ भने 30% र 20भन्दा माथि र 50सम्म छ भने तपाईँको 36%, 30 प्लस थप 20 गरी तपाईँको यति लाग्छ। त्यस्तै गरी 50 लाखभन्दा माथि आय भयो भने चाहिँ तपाईँको 39%, 30%को थप 30% गरेर 39% लाग्छ। यो चाहिँ जुन हाम्रो पर्सनल ट्याक्स आय, व्यक्तिगत आयमा लाग्ने कर हो। त्यसै गरी तपाईँ एकल हुनुहुन्छ भने यो यतापट्टिको लाग्छ, दम्पति हुनुहुन्छ भने यो लाग्छ। त्यसै गरी यो चाहिँ तपाईँको बीजकको जुन भनेको थियो एचएस कोड, तपाईँ यदि आयात गर्ने सामान बिक्री गर्नुहुन्छ भने चाहिँ तपाईँले बिक्री गर्दाखेरि प्रत्येकचोटि एचएस कोड नै राखेर बिक्री गर्नुपर्छ। बिलमा एचएस कोड नै तपाईँहरूले राखेको हुनुपर्छ। र यो चाहिँ मेन कुरा तपाईँहरूले नयाँ वर्षदेखि सुरु गर्दाखेरि तपाईँहरू लागू हुने कुराहरू हो। त्यसै गरी अघिल्लो वर्षको क्लोजिङ राम्रोसँग गर्नुहोला र यस्तै यस्तै भिडियोहरू अरू नै हेर्न चाहनुहुन्छ भने चाहिँ यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ म यतिमै बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद।